आज हामी वचनलाई हेर्नेछौँ। विषय छ परमप्रभुको हृदय भएको बुबा भनेर मैले यहाँनिर यसरी लिएर आएको छु, किनकि आज हामीले फादर डे पनि मनाउने छौँ। अनि हामी हेर्नेछौँ परमप्रभुको हृदय भएको बुबा कस्तो हुनुहुन्छ, होइन? अनि परमेश्वरलाई धार्मिकतालाई पछ्याउने बुबा कस्तो हुनुहुन्छ, त्यो कुराहरू हामी हेर्नेछौँ। अनि इङ्ग्लिसमा पनि लेखेको छु है, गड्स हार्ट फादर भनेर। अनि मैले यहाँनिर यसरी लिएर आएको छु। अनि एउटा वचनलाई म पाठ गरिहाल्नेछु, तर त्यो वचनलाई म अहिले नै भन्ने छुइनँ। यहाँ धर्मी मानिसको बुबा, हितोपदेश 23को 24 पदमा, धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्नो बुबामा प्रसन्न रहन्छ। आमेन। यो वचनलाई म यतिमा राख्नेछु। अब हामी सरर जानेछौँ, किनभने आज हाम्रो फादर डे पनि हामी सेलिब्रेसन गर्नेछौँ। साथसाथै हाम्रो आज हाम्रो कुमार भाइले निकाल्नु भएको, हाम्रो आदरणीय एल्डर बुवाले लेख्नुभएको, अनि कुमार भाइले सङ्गीत गर्नुभएको, अनि हामी यसको पनि आज विमोचन गर्नेछौँ, भजनको पनि। त्यो भएकोले गर्दा हामीसँग एकदमै समय थोरै हुनसक्छ है, अनि त्यही भएर म छिटो छिटो अगाडि बढ्नेछु। र बुबाको परिचय हामी हेर्नेछौँ। अलिकति माथि सारिदिनु होला नानीहरू, हजुरहरू को हुनुहुन्छ। यसरी लेखेको छु मैले, म सरसर्ती पढ्नेछु अनि मेन मेन टपिकमा मात्रै, मेन मेनमा मात्रै म बोल्नेछु, किनभने हामी सबैजना हामीलाई धेरै कुराहरू थाहा छ। हालेलुया। यहाँनिर यसरी लेखेको छु, बुबाको परिचय भनेर लेखेको छु। अनि इङ्ग्लिसमा लेखेको छु, In English father means protector है। अनि यहाँनिर बुबाको अर्थ चाहिँ बचाउनु हो भनेर मैले नेपालीमा पनि लेखेर आएको छु। अनि कतिवटा इङ्ग्लिसहरू पनि मैले लाएको छु हाम्रो नानीहरूको लागि भनेर। अनि बुबाको अर्थ चाहिँ है, अर्थ चाहिँ बचाउनु हो भनेर लेखेको छु। अनि अर्कोमा पढ्नेछु, हामी सबैलाई बचाउनु हुने चाहिँ स्वर्गीय पिता हुनुहुन्छ, स्वर्गीय बुबा हुनुहुन्छ, सृष्टिकर्ता पिता परमेश्वर हुनुहुन्छ। हालेलुया। जसले सारा थोकको सृष्टि गर्नुभयो र यसकारण बाइबलमा परमेश्वरले आदमलाई पहिलो मानिस सृष्टि गर्नुभयो र आदम नै सृष्टिको पहिलो बुबा पनि हुनुहुन्छ। हालेलुया। अनि अहिले मात्रै भएको रहेन रहेछ है, यो चाहिँ सृष्टिदेखि नै बुबाको चाहिँ स्थापित भएको रहेछ संसारकोमा पनि, होइन? अनि बुबाहरूलाई हामीलाई चाहिँ बुबाहरू दिनुभएको रहेछ आदम सृष्टिदेखि नै। अनि यहाँ अर्को पनि लेखेको छु, बुबा घरको जग हो, खम्बा पनि हो र बुबा घरको अगुवा पनि हो। हालेलुया। अनि हुन्छ, यहाँनिर भने चाहिँ प्रोटेक्टर है, बाबा चाहिँ एउटा प्रोटेक्टर हो, बाबा चाहिँ एउटा बचाउने हो भनेर मैले लेखेको छु। अनि साँच्चीकै माथि अघि हामीले टपिकमा हेर्दै थियौँ, माथि विषय मैले लेखेको थिएँ परमप्रभुको हृदय भएको बुबा, होइन? परमप्रभुको हृदय भएको बुबाले सधैँ नै धार्मिकतालाई सिकाउँदछ। हालेलुया। सधैँ नै परमेश्वरको राज्यलाई सिकाउँदछ। हालेलुया। है, उसले परमेश्वरमा आफ्नो छोराछोरीलाई कसरी डोराउनु पर्छ, परमेश्वरमा कसरी आफ्नो छोराछोरीलाई हुर्काउनु पर्छ, होइन? यी कुराहरू चाहिँ धार्मिकता, यी कुराहरू चाहिँ जुन परमप्रभुको हृदय भएको बुबाहरूले चाहिँ त्यो कुरालाई सिकाउँदछ। हालेलुया। परमेश्वरको राज्यमा अगाडि बढ्नका लागि सिकाउँदछ अनि असल कुरालाई सिकाउँदछ। आमेन। अनि अर्को कुरामा चाहिँ अनि हामी सबैलाई बचाउनु हुने चाहिँ, अनि आज हामीले संसारको बुबाले हामीलाई यसरी बचाउनुहुन्छ, होइन? संसारको बुबाले चाहिँ हामीलाई यसरी सुरक्षा गर्नुहुन्छ हरेक कुरामा। मेरो छोराछोरीलाई लड्ला कि गिर्ला कि चोटपटक लाग्ला कि दुःख होला कि अभाव होला कि खाँचो होला कि भने हरेक कुरालाई हेर्दै हेर्नुहुन्छ भने झन् स्वर्गका पिताले त हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ, होइन? मत्तीको पुस्तकमा त्यहाँ भनिएको छ, आज तिमीहरूले अनि माछा माग्दाखेरि सर्प दिँदैन, रोटी माग्दाखेरि ढुङ्गा दिँदैन भनेर परमेश्वरको वचनले भन्नुभएको छ नि। आज साँच्चीकै तर म तिमीलाई त प्रशस्तको कुरा दिनेछु भनेर परमप्रभुले भन्नुभएको छ नि। आज तपाईँ र मलाई परमेश्वरले, सृष्टिकर्ताले झन् कति धेरै वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। आज त्यो वास्ता गर्ने, त्यो फिक्री गर्ने बुवा चाहिँ आज साँच्चीकै बुवाको सन्तान जुन छोरा, जुन पिता हामीलाई पनि दिनुभएको छ परमेश्वरले। हालेलुया। आज हाम्रो हरेकको बुवा हुनुहुन्छ, बाबा हुनुहुन्छ है। बाबा बिना यहाँ हामी बाबा बिनाको कोही पनि छैन होला है। अनि कति असल असल बुबाहरू हुनुहुन्छ, तर कति खराब बुबाहरू पनि हुनुहुन्छ। खराब बुबाहरूले छोडेर जान्छ, खराब बुबाहरूले वास्ता गर्दैन, खराब बुवाहरूले कुनै पनि त्यसको फिक्री गर्दैन आफ्नो सन्तानको। हालेलुया है। अनि हामी बुबा हुनेहरूले चाहिँ आज हामीलाई थाहा हुँदैन कि त बुबाको प्रेम कस्तो हुन्छ भनेर, बुबाको हृदय कस्तो हुन्छ भनेर हामीलाई थाहा भइराखेको हुँदैन आफ्नो बुबा हुनेहरूलाई चाहिँ है। तर बुबा नहुनेहरूलाई हामीले सोध्यौँ भने है उनीहरूलाई थाहा हुन्छ बुबाको प्रेम कस्तो हुन्छ भनेर। किनभने है उनीहरूले चाख्नु चाहन्छ, मलाई पनि मेरो बुबाले यति मलाई प्रेम गरिदिएदेखि, मलाई पनि बुबाले मलाई यस्तो गरिदिएदेखि उस्तो गरिदिएदेखि भन्ने त्यो एउटा हुन्छ है। अनि जब हामी यहाँ तल हामीले त्यो जग हो एउटा है, बुबा चाहिँ एउटा जग हो, खम्बा हो, लिडर हो एउटा घरको भनेर मैले भन्दै थिएँ होइन। एउटा बुवा चाहिँ घरमा दर्बिलो छैन भने है, त्यो बुवा चाहिँ घरमा दर्बिलो छैन भने त्यो घरको हरेक आमाहरूले, हरेक छोराछोरीले दुःख पाउँछ, उसले दबाबमा बस्नुपर्ने हुन्छ है। यस्तो समाजहरू हुन्छ है, यस्तो समाजहरू हुन्छ जसको एउटा श्रीमान छैन, जसको एउटा बुबा छैन भने नि त्यो घरको बालबच्चाले केही न केही चाहिँ उसले भोग्नु परेको हुन्छ। हामीले समाजमा देखेको छौँ, हालेलुया, देखेको छौँ। त्यही भएर त्यो बच्चालाई गएर हामीले सोध्यो भने तिम्रो बुबा भएदेखि के गर्थ्यो होला भनेर सोध्यो भने उसले उसको छुट्टै हुन्छ है। तर बुबा भएका नानीहरूमा चाहिँ कतिचोटि है आफ्नो बुबा अगाडि भएको कारणले होला, प्रशस्ततामा भएको कारणले गर्दाखेरि होला है, त्यति यो गरेको हुँदैन। अनि एउटा आमाले पनि दुःख पाएको हुन्छ, घरको जग दरियो, जसरी एउटा घरमा घरको जग चाहिँ दर्बिलो छैन भने है, एउटा घरको जग चाहिँ खम्बा चाहिँ दर्बिलो छैन भने के हुन्छ, त्यो घर लड्छ। हालेलुया, घर लाग्छ। अनि आमाहरू एउटा छहारी हो है, जब बुबा दर्बिलो हुन्छ भने आमाहरूले पनि सास पाउँछ अनि छोराछोरीहरूले पनि सास पाउँछ। हालेलुया। अनि किनभने हाम्रो परमेश्वरले नै हामीलाई सृष्टि गर्देखि नै, सृष्टि गर्नुभएदेखि नै बुबा दिनुभएको छ। हामी तल हेर्नेछौँ अहिले होइन, उत्पत्ति 2:7 पदमा हामी हेर्नेछौँ है। अनि त्यस पछाडि हामी, मैले पद चाहिँ लेखेको छुइनँ, उत्पत्ति 4:1 पदमा त्यहाँ लेखिएको छ, बुबा आज तपाईँ र मलाई परमेश्वरले नै खडा गरिदिनु भएको छ, त्यो बुबाहरूद्वारा हामी यसरी आएको छौँ होइन। अनि आज हामीले आमाहरूले अनि बुबाहरूलाई हामीले कसरी साथ दिनुपर्छ, बुबाहरूलाई हामीले बुबाहरूले गरेको अर्थ उपदेशलाई कसरी लिनुपर्छ भन्ने कुरो पनि म हेर्नेछु है। म तल बिस्तारै बिस्तारै, किनभने म अलिक छिटो छिटो गइरहेको छु, म सबै पोइन्टहरू पढ्दिनँ, तपाईँहरूले त्यहाँबाट हेर्नु सक्नुहुन्छ। हाम्रो युथ नानीहरू धेरैले नै नेपाली पढ्नु पनि जान्नुहुन्छ है, एक दुईजनाले जान्नुहुन्न होला होइन, तपाईँहरूले साथीहरूलाई भनिदिनुहोस् है त। अनि एउटा बुबाले चाहिँ, अनि बुबा चाहिँ त्यस्तो हुनुहुन्छ है। अनि यहाँ यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट, म उत्पत्ति 2:7 म पढ्दैछु, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। उत्पत्ति 2:3 उत्पत्ति 2:7 लेखिएको छ है। अनि परमेश्वरले मानिसलाई माटोबाट सृष्टि गर्नुभयो, त्यस पछाडि सास फुकिदिनु भयो। अनि साँच्चीकै पहिलो आदम है, पहिलो हाम्रो पिता आदम हुनुहुन्छ। अनि परमेश्वरले सास फुकिदिनु भयो र यस अनि के अरे जीवित प्राणी भए। हालेलुया, जीवित प्राणी भए। अनि हामीले उत्पत्ति 4 मैले यहाँ लेखेको छुइनँ, यहाँनिर यसरी भनेको चाहिँ आदम नै मानव सृष्टिको पहिलो बुबा हुनुहुन्छ। हालेलुया। आज मानव सृष्टिको पहिलो बुबा हेर्ने भने चाहिँ आदम हुनुहुन्छ है। अनि त्यस पछाडि आज हाम्रो बिचमा बुबाहरू हुनुहुन्छ, हाम्रो प्रत्येक मेरो बुबा हुनुहुन्छ, मेरो दुवैजना हुनुहुन्छ, मेरो दुवैपट्टि हुनुहुन्छ, मेरो पापा मम्मी पनि हुनुहुन्छ होइन। अनि हाम्रो बुबाहरू हुनुहुन्छ। अनि आज है, अनि आज हामी यो वचनलाई हामी हेर्दै जाँदाखेरि अनि हामी तल हेर्नेछौँ है। म छिटो छिटो गइरहेको छु किनभने आज हामी थुप्रै भएछ नि, तल मैले मेन कुराहरू भन्छु, थुप्रो वचनहरू लिएको छु, मेन मेन कुरालाई चाहिँ भन्छु। मैले माथि यो जस्तो तपाईँहरूलाई यो दिएको मात्रै है। अनि यहाँनिर तलतिर सार दिनुहोस् ल नानी, यहाँनिर यसरी लेखेको छ बुबाको हृदय 2 है। यसैले चाहिँ एउटा बुबाको हृदय यति धेरै दया र प्रेमले भरिएको हुन्छ। मैले अघि भन्दै थिएँ है, एउटा बुबाको आफ्नो छोराछोरीप्रति, आफ्नो सन्तानप्रति है प्रति चाहिँ यस्तो हृदय हुन्छ कि एउटा है दया र प्रेमले भरिएको हृदय हुन्छ, जसमा चाहिँ परमेश्वरको डर भयमा हिँड्ने बुबा छ भने है, आफ्नो सन्तानलाई वास्ता गर्ने बुबा छ भने है। म बेला बेला हाम्रो कुमारलाई हेर्ने गर्छु है, धेरै वास्ता नै दुई तिनवटा काम गर्छ। अनि त्यस पछाडि है नानीहरूसँग कसलाई रातैभरि सुतिरहेको हुँदैन, दुईवटा बच्चाले एकदमै सानो छ, एउटा अर्को बच्चा पनि त्यस्तै छ होइन। अनि त्यो भएकोले कति धेरै वास्ता गरेको हुन्छ, कोही बेला कस्तो भएर फोन गरिराखेको हुन्छ हामीलाई। अनि आज बिहानै पनि एल्डर बुवाले गएर प्रार्थना गरिदिनु भयो है, बिहानै फोन गरेको थियो नानीहरू राति राति सुतेन भनेर। अनि एउटा बुवाले एउटा आमाले यति धेरै वास्ता गरेको हुन्छ आफ्नो सन्तानप्रति। हालेलुया। आज हामीले फादर डे भनेर हिजो पनि मैले थुप्रै युथ नानीहरूको सङ्गतिमा पनि सुन्दै थिएँ, फादर डे फादर डे भनेर। आज फादर डे फादर डे भनेर होइन, हामी एकछिनको लागि बाउलाई हामी केही गिफ्ट दिएर खुसी बनाउँछौँ, तर हाम्रो चाहिँ बुवाहरूप्रति चाहिँ हाम्रो राम्रो सम्बन्ध छैन भने त्यो के अर्थ भएर होइन, केही अर्थ हुँदैन नि त। त्यही भएको कारणले गर्दा हामीले बुबाहरूप्रति यति धेरै हामीले चाहिँ सम्बन्ध हाम्रो चाहिँ राम्रो हुनुपर्छ। मैले अध्ययन गर्दै थिएँ है, 8 वर्षसम्म बच्चा जन्मेको दिनको 8 वर्षसम्मको बच्चाले चाहिँ आफ्नो बुवा आमालाई यस्तो धेरै ट्यालेन्ट देख्छ अरे क्या, यति धेरै ट्यालेन्ट देख्छ अरे होइन। मेरो बुवा चाहिँ यति धेरै ट्यालेन्ट छ, मेरो बाबा चाहिँ यति ट्यालेन्ट छ, सबै कुरा मेरो बाबाले जान्दछ, सबै कुरा मेरो आमाले जान्दछ भन्ने त्यस्तो फिल हुन्छ अरे त्यो 8 वर्षसम्मको बच्चालाई चाहिँ। त्यस पछाडि 8 वर्षदेखिको उताको बच्चालाई चाहिँ के हुन्छ अरे भने चाहिँ तिमी केही पनि जान्दैनौ भन्न थाल्छ अरे है, त्यो भन्न थाल्छ अरे। मैले त्यो अध्ययन गर्दै थिएँ होइन। अनि 8 वर्षसम्मको बच्चाले चाहिँ नि मेरो बाबा यति धेरै ट्यालेन्ट हुन्छ, मेरो बाबाले सबै थोक जान्दछ भनेर चाहिँ भन्छ है, भनेर भन्छ अरे। तर 8 वर्षदेखि उता चाहिँ बिस्तारै बिस्तारै 8, 9, 10, 11, 12, 13, 14, टिनमा गएपछि त झन् अर्कै हुन्छ है नानीहरू, युथ नानीहरू ध्यान दिएर सुन्नु होला होइन। किनभने जब बुवा आमाले अर्थ उपदेश दिँदै गर्दाखेरि नथिङ होइन, तिमीलाई के भन्छ यो केही पनि होइन, के जान्दछ हाम्रो बाबाले, केही पनि जान्दैन। के त्यो 8 वर्षसम्म चाहिँ त्यो बच्चाले है मेरो बुबा जान्ने हुनुहुन्छ, मेरो बुबा चाहिँ ट्यालेन्ट हुनुहुन्छ होइन भन्ने के अरे त्यो बच्चाले भोलि गएर जब शरीरमा हुर्किँदै जान्छ अनि आफ्नो बुबालाई पनि है केही नजान्ने भन्न थाल्छ होइन। अनि म यस्तो सोच्छु कि आज हामीले त्यसो भन्दै गर्दाखेरि त्यो बालक जन्मिँदै गर्दाखेरि त्यो बुबाले यति धेरै वास्ता गरेर, यति धेरै फिक्री गरेर, आफूलाई खाइ नखाइ, आफूलाई भई नभई त्यति धेरै वास्ता फिक्री गरेको छ। यदि त्यो बुबा नजान्ने थियो भने है, यदि त्यो आमा नजान्ने थियो भने त्यतिखेर पनि त जान्ने थिएन होला नि त होइन, हामीले यो जीवन त पाउने थिएन होला नि त है, यदि त्यो बुवाले त्यतिखेर जान्नुहुन्थेन भने। जब हामी शरीरमा हुँदै बढ्दै जान्छौँ अनि हाम्रो हरेक कुराहरू एटिट्युड, हाम्रो हरेक कुराहरू चेन्ज हुँदै जान्छ। तर वचनले त्यसरी भन्दैन है। परमेश्वरले चाहिँ हामीलाई सिकाउनु भएछ आफ्नो बुवा र आमालाई आदर गर। जब तिमीहरूले बुवा र आमालाई आदर गर्छौ यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो पनि भनेर परमेश्वरको वचनले भन्छ। अहिले हामी हेर्नेछौँ। हालेलुया। अनि अर्को, अनि एउटा बुबाको हृदय सधैँ आफ्नो छोरा र छोरीसँग है खुसी हुन चाहन्छ। हालेलुया। छोराछोरीको जहिले पनि एउटा बुबाले सफलता चाहेको हुन्छ है। एउटा परमप्रभूको हृदय भएको बुबाले चाहिँ जहिले पनि त्यो आफ्नो सन्तानको चाहिँ सफलता चाहन्छ है, सफलता चाहन्छ। अनि अर्कोमा भनेको छ अनि बुबा सधैँ सहयोगी हुन्छ है, इन्करेज गर्छ होइन, इन्करेज गर्छ अनि सपोर्ट गर्छ। तर त्यो कुराहरू जति जति ठुलो हुँदै गयो हाम्रो नानीहरूलाई थाहा हुँदैन है, थाहा एकदमै उहाँहरूलाई मन पर्दैन, तर वचनले त्यो भन्दैन है। जब अनि म अहिले वचन पढ्नेछु, जब त्यस पछाडि 8 वर्षदेखि उता चाहिँ अनि मेरो बुबा जान्दैन, म जान्ने हुँदै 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 गएपछि चाहिँ 60 वर्ष पुगेपछि मात्रै फेरि चेतना खुलिदिन्छ अरे क्या। ओहो मेरो बुवाले त मलाई यस्तो यो बाटोमा मलाई डोराउनु भएको थियो, यो चाहिँ सही थिएछ, मेरो मम्मीले, मेरो पापाले, मेरो बाबाले चाहिँ मलाई यसरी देखाउनु भएको रहेछ भनेर चाहिँ। अनि त्यस पछाडि चाहिँ त्यतिखेर 60 वर्ष पुगेपछि त मर्ने बेला भएको हुन्छ नि त होइन। अनि मैले यो अध्ययन गर्दै गर्दा मैले सोच्दै थिएँ, अहो कतै हामी पनि त्यस्तै थिएन कि बाबा 60 वर्ष पुगेपछि पहिले बुवा मम्मीले भन्ने कुराहरू याद हुने हो कि भनेर मैले सम्झिँदै थिएँ है। किनभने हामीलाई एक प्रकारको त्यो आउँछ कि एक प्रकारको हामीलाई आउँछ, हामीले पनि त्यही एजहरू पार गर्दै आएको, हाम्रो युथ नानीहरू हुनुहुन्छ होइन। अनि अहिले हामी एकदमै 40देखिको बिलो 40 एराउन्ड हामी यसमा छौँ नि त होइन। हामीले पनि यस्तो कुराहरू कति भोग्दै आएको, कति हाम्रो आमा बाउहरूले भनेको कुराहरू मानिन होला होइन, कस्तो लाग्यो होला। तर त्यतिखेर यस्तो राम्रो शिक्षाहरू थिएन कि है हामीसँग त्यतिखेर। त्यो हाम्रो यो नानीहरूको उमेरको समयमा चाहिँ हाम्रो इभन हामीसँग फोनहरू पनि थिएन है। अनि त्यस्तो हुन्छ है। अनि अर्को चाहिँ कुरा, एउटा बुबाले आफ्नो अनि सधैँ खुसी चाहन्छ, अनि उसले सधैँ नै सपोर्ट गरेको हुन्छ, वास्ता गरेको हुन्छ, फिक्री गरेको हुन्छ। अनि असल बुबाले छोराछोरीको आमालाई सम्मानपूर्वक व्यवहार गर्छ। हालेलुया है। अनि मैले अर्को कुरा पनि के अध्ययन गर्दै थिएँ भने एउटा बच्चालाई, एउटा सानो बच्चा 3-4 वर्षको बच्चालाई सोध्दै गर्दाखेरि चाहिँ तिमीले के सिक्छौ घरमा भन्दाखेरि चाहिँ म चाहिँ बाउ आमालाई हेरेर सिक्छु भनेर भनेछ है। के सिक्छौ भन्दै गर्दा चाहिँ आमालाई बाउले प्रेम गरेको हेरेर म सिक्छु भनेर भनेको देखेको थिएँ मैले, त्यसो पढेको थिएँ है। अनि आज जब एउटा आमालाई एउटा बाउले सम्मान गर्छ अनि त्यो बच्चाहरूले पनि त्यो आमालाई सम्मान गर्छ है। तर बाउले यदि आमालाई सम्मान गर्दैन भने त्यो बच्चाहरूले पनि आमालाई सम्मान गर्दैन, किनभने त्यो बच्चाहरूले चाहिँ एकदमै सिक्ने समय हुन्छ सानो बालक हुँदै गर्दाखेरि चाहिँ है। अनि मैले सिक्ने समय भएको हुन्छ। अनि आफ्नो श्रीमतीलाई जसले आदर गरेको छ है, त्यो श्रीमतीले सम्मान पाउँछ। अनि श्रीमतीहरूले पनि है एकदमै हाम्रो श्रीमानहरूलाई चाहिँ कसरी हामीले सहायता गर्नुपर्छ, कसरी सपोर्ट गर्नुपर्छ है, उहाँहरूलाई कसरी हामी खुसी बनाउन सक्छौँ भन्ने एउटा हृदय आमाहरूले पनि राख्नुपर्छ होइन। बाबाहरूले मात्रै सम्मान गर्ने होइन, बाबाले वचनले नै भनेको छ आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई है, श्रीमतीलाई आफूलाई चाहिँ प्रेम गर भनेर भन्नुभएको छ होइन। अनि यदि हामीले आमाले चाहिँ बाउले चाहिँ आफ्नो श्रीमतीलाई सम्मान गर्छ भने त्यो छोराछोरीले पनि सम्मान गर्छ। यदि त्यो श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्छ भने त्यो छोराछोरीले पनि त्यसरी नै आफ्नो बुवालाई सम्मान गरेको हुन्छ है। अनि घरमा म कतिचोटि म अलिकति स्ट्रिक्ट छु है, म अलिकति धेरै स्ट्रिक्ट गर्छु म चाहिँ घरमा। अनि मेरो नानीहरूले भन्छ मम्मी चाहिँ कति धेरै पापा जस्तो स्ट्रिक्ट, तर म पापाले चाहिँ हामीलाई त्यति साह्रो स्ट्रिक्ट गर्नुहुन्न भन्छ। तरै पनि म के भन्ने गर्छु भने केही कुराहरू गल्ती गऱ्यो भने पख्ल तिमीहरूलाई अहिले भरे पापाले सुन्यो भने भनेर म यसरी भन्ने गर्छु। पापाले त केही नगर्ला है, तर पनि म त्यसरी भन्ने गर्छु। हालेलुया। अनि आज साँच्चीकै हामीले एकले अर्कोलाई सम्मान गर्नुपर्छ। अनि कतिचोटि हाम्रो सेवकाईहरूमा म धेरै एल्डर बुवालाई म धेरै धेरै म गरिराखेको हुन्छु। कोही बेला निराश हुनुहुन्छ होइन, कति कति कुराहरू आउँछ। एउटा परिवारलाई बाबा मण्डलीको बुवा हुनुहुन्छ होइन, एउटा परिवारलाई सम्हाल्दै गर्दाखेरि कति धेरै गाह्रो हुन्छ भने मण्डलीमा हुँदै गर्दाखेरि चाहिँ झनै गाह्रो पर्दो रहेछ है। अनि म कतिचोटि हाम्रो एल्डर बुवालाई म सम्झाउने गर्छु, उहाँले कति कुराहरू मलाई सेयर गर्नुहुन्छ, कति कुरा उहाँ प्रार्थना गर्दै गर्दाखेरि म सुन्छु। अनि त्यस पछाडि म भन्ने गर्छु, पापा यस्तो होइन है, तपाईँ चाहिँ खडा मात्रै हुनुहोस्, तपाईँलाई चाहिँ परमेश्वरले नै तपाईँको अगाडि चाहिँ परमेश्वर राख्नुहोस् अनि परमेश्वरले यो काम गर्नुहुन्छ भनेर म कति धेरै उत्साह गरिराखेको हुन्छु। किनभने कतिचोटि हाम्रो बाबाहरू बाहिर जानुहुन्छ, बाहिर काम हाम्रो कति आमाहरूलाई थाहा हुँदैन है, आमाहरूलाई थाहा हुँदैन, कति कुरा थाहा हुँदैन। तर बाबाहरूलाई चाहिँ हामीले एउटै अङ्ग भएको कारणले गर्दा हेरेर पनि देखेर पनि हामीले जानिराखेको हुन्छौँ होइन। अनि त्यतिखेर हामीले धेरै उत्साहहरू दिनुपर्छ है। अनि म उहाँलाई अघि पनि मैले भन्दै थिएँ, उहाँलाई म भन्छु तपाईँलाई म सबै कुरा समय दिन्छु, तपाईँ अध्ययनमा प्रार्थनामा चाहिँ तपाईँ रहनुहोस्, म बरु यता सबै गर्छु, म गरी पनि राखेको हुन्छु है। अनि हामीले जब एउटा श्रीमानलाई हामीले त्यसरी साथ दिन्छौँ भने त्यो श्रीमान चाहिँ घरको जग हो, ऊ लड्यो भने हामी पनि लड्छौँ र ऊ चाहिँ उठिरहेर ऊ दर्बिलो भयो भने हामी पनि दर्बिलो हुन सक्छौँ। हालेलुया। अनि त्यही भएर चाहिँ अनि हरेक कुरामा अनि धेरै सेवकाईमा चाहिँ म धेरैभन्दा पनि धेरै उहाँलाई म भनिराखेको हुन्छु अनि साथ गर्ने प्रयास गरिराखेको हुन्छु है। अनि कोही बेला कतिखेर प्रार्थना गर्नु जानुपर्ने हुन्छ, कतिखेर के कुराहरू आइरहेको हुन्छ। अनि मानिस त हौँ हामी, शरीरमा छौँ, अनि त्यो भएको कारणले गर्दा धेरै कति कुरा निराश फिक्रीहरू भइरहेको हुनुहुन्छ। अनि म धेरै उहाँलाई सम्झाउने कुराहरू गरिरहेको हुन्छु, साथ दिने कुराहरू गरिरहेको हुन्छु पछाडिबाट। हालेलुया। अनि आज हामी आमाहरूले पनि त्यसरी नै साथ दिनुपर्छ एउटा बुबा दर्बिलो हुनका लागि चाहिँ हरेक कुरामा है। अनि आमाहरूले बाबाहरूले पनि आमाहरूलाई त्यसरी नै साथ दिनुपर्छ। अनि प्यारालल भएर गयो भने चाहिँ एकदमै घर बलियो हुन्छ। हालेलुया है। प्यारालल भएर जब तलमाथि भयो भने घर बलियो हुँदैन, त्यो जग लड्छ। तर जब त्यो घर दरिलो हुनु छ भने चाहिँ प्यारालल भएर गयो भने चाहिँ त्यो घर दर्बिलो हुन्छ। बाहिरकोले जेसुकै गरे तापनि त्यो घर लड्न सक्दैन, हावा बतास हुरी चट्टान आए तापनि त्यो घर ढल्न सक्दैन। तर हेर्नुहोस्, एउटा बुबा घरमा दर्बिलो छैन भने नि सबैको किचे गर्नुहुन्छ त्यो बच्चाहरू, किनभने मैले अनुभव गरेको छु र मैले देखेको छु है। किनभने सबैले नै अलिकति त्यो बोल्ने दृष्टिकोण छुट्टै नै हुन्छ है, उनीहरूसँग गर्ने व्यवहार छुट्टै नै हुन्छ है। तपाईँहरूले अनुभव गर्नुभएको होला, हामी त क्याम्पमा पहिले धेरै नजिक नजिक बसेको छौँ नि होइन। यदि बाउ चाहिँ त्यो घरमा दर्बिलो छैन भने, त्यो बाउले चाहिँ यदि ड्रङ्कर छ भने, त्यो बाउले त्यसरी पिएर हिँड्छ भने त्यो घरको बालबच्चालाई उनीहरूले समाजले गर्ने ट्रिट, परिवारले गर्ने ट्रिट एकदमै छुट्टै नै हुन्छ। त्यो कुराहरू हामीले देखेको छौँ। हालेलुया। त्यही भएको कारणले गर्दा हाम्रो क्रिस्टको परमप्रभूको हृदय भएको बुवाहरू चाहिँ दर्बिलो हुनुहुन्छ। हालेलुया। र दर्बिलो भएर जानु पनि पर्छ है। अनि हुन्छ, म अनि असल बुबाले राम्रो उदाहरण बसाल्छ समाजमा, परिवारमा, मण्डलीमा। अनि ऊ निष्पक्ष रूपमा अनुशासन सिकाउँछ। हालेलुया। उसले कुनै पनि भेदभाव गर्दैन, उसले निष्पक्ष रूपमा अनुशासन सिकाउने गर्छ, धार्मिकतामा हिँड्न सिकाउँछ। हालेलुया है। हामीलाई थाहा छ व्यवस्थाको पुस्तकमा है, हाम्रो बच्चालाई उठ्दा बस्दा सुत्दा खाँदा हिँड्दा हरेक कुरा गर्दा परमप्रभुको शिक्षा सिकाऊ भन्नुभएको छ होइन। अनि त्यो कुरा सिकाएको हुन्छ। अनि एउटा बुवा चाहिँ परमप्रभुको हृदय भएको बुवा चाहिँ विशेष योग्य हुन्छ। त्यो बुवाले ढाँट्दैन, त्यो बुवाले छल्दैन। हालेलुया। कहिले पनि छल्दैन है, किनभने परमप्रभुको डर राखेको हुन्छ उसले।
आमेन। अनि आफ्नो परिवारको डर राखेको हुन्छ। अनि हुन्छ, अब सरर म पढ्नेछु। अब हामी यस्तो यस्तो सन्तान भयौँ भने चाहिँ कस्तो हुन्छ होला होइन? लुका 15:11देखि म 24सम्म सट्टै पढ्नेछु। अनि म मेन दुई तिनवटा मात्रै भन्नेछु त्यहाँबाट है मैले, किनभने सबै कुरा बुझ्नुपर्छ भनेर चाहिँ मैले यसरी लेखेको। म पढ्नेछु, 15:11देखि पढ्नेछु। उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। यहाँ दृष्टान्तमा लेखिएको छ। अनि कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्ति हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए भनेर 15:12ले भन्दछ। अनि त्यस पछाडि फेरि 13मा यसरी लेखेको छ, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। हेर्नुहोस् है, भोग विलासमा सम्पत्ति उडायो। यहाँ राम्रो युथ नानीहरूले एकदम इङ्ग्लिसमा पढ्नुहोस् ल, लुक 15:11 through 24सम्म होला, कतिसम्म चाहिँ यहाँ। अनि त्यो हेर्नुहोस्, तपाईँले इङ्ग्लिसमा पढ्नुहोस् ल, अहिले म पढ्न लाउँछु है फेरि। अनि त्यसले सबै रुपियाँ, मैले कहाँ पढेको थिएँ, उडायो है। त्यसले सबै धन रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पऱ्यो र त्यसलाई अभाव भयो। हेर्नुहोस् है, खाँचो भयो। अनि त्यस पछाडि त्यो 15:15मा त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। हालेलुया। सुखाले दुःख, दुःखले कोनि के भन्ने छ नि उखान होइन, त्यस्तै भएछ है। यो हराएको पुत्राको दृष्टान्तबाट मैले पढिरहेको छु लुका 15बाट। अनि भयो। अनि सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्ने चाहन्थ्यो है। सुँगुरले खाने भोजनबाट, खानाबाट चाहिँ आफ्नो पेटलाई उसले चाहिँ भर्न चाहन्थ्यो है, भोक मेट्न चाहन्थ्यो। अनि कसैले त्यसलाई केही दिँदैन थिए। हालेलुया। जब मान्छे हामीलाई यो कुरा अनुभव गर्नुभएको होला है नानीहरू, हामीसँग प्रशस्त छ भने सबै कुरा हुन्छ हामीसँग, सबै छर छिमेकी इष्टमित्र साथीभाइ सबै हुन्छ। तर हामीसँग छैन भने थोरै मात्रामा मात्रै हुन्छ हाम्रो इष्टमित्र है, थोरै मात्रा मात्र हुन्छ। हालेलुया। अनि दिँदैन थियो। जब त्यसको चेत खोलियो, हेर्नुहोस् है, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बुवाको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। हालेलुया। हेर्नुहोस् है, चेत खुल्यो भनेको छ। अब तल्लोलाई पढ्नेछु। उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु है। यो भन्नेछु भन्ने चाहिँ उसले भनिहालेको छैन, गएको छैन, उसले सोच्दैछ है। अनि अब उपरान्त 15:19मा म पढ्नेछु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सहर तुलाउनुहोस्। आमेन, हालेलुया। यहाँनिर पश्चाताप गरेको कुराहरू हामी पाउँछौँ। त्यो छोराले पहिले घमण्डी भएर रिसाएर है, जवानमा सायद मैले एकदम मलाई भिजन यो भइराखेको थियो, कस्तो कल्पना भइराखेको थियो, कस्तो थियो होला, कसरी माग्यो होला भन्ने है, मैले अध्ययन गर्दै गर्दाखेरि होइन। अनि मैले अहिलेको युथ नानीहरूलाई पनि मैले सम्झिँदै थिएँ होइन, बाबुआमाले अलिकति सही शिक्षाहरू दिँदै गर्दाखेरि, सही सुझावहरू दिँदै गर्दा, सरसल्लाह दिँदै गर्दाखेरि होइन, कति कुरा मानिराखेको हुँदैन नि त होइन। तपाईँ गलत हुनुहुन्छ बुवा, गलत हुनुहुन्छ आमा, म चाहिँ सही हो, मेरो चाहिँ ठिक हो भनिराखेको हुन्छ नि त होइन। यो छोराले पनि, हराएको छोराले पनि त्यसै भनेको थियो होला आफ्नो बुवालाई होइन। बुवाको धन सम्पत्ति मात्रै देख्यो है, तर आफ्नो बुवाको परिश्रमलाई चाहिँ देखेन उसले। आज कतै हामी पनि बुवाको परिश्रमलाई नदेखिराखेको त हुन सक्दैनौँ, किनभने वचनमै भनेको छ है। अनि यहाँनिर अर्कोमा पढ्नेछौँ। बुवाले धेरै परिश्रम गरेको हुन्छ, धेरै दुःख गरेको हुन्छ आफ्नो छोराछोरीको लागि, मरिमेटेको हुन्छ है, ज्यान दिएको हुन्छ, जिउ अब एकदमै आफूलाई समर्पण गरेको हुन्छ। जसरी प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापका लागि बलिदान बन्नुभयो भने आज बुवाहरूले पनि हाम्रो लागि बलिदान बनिदिनु भएको हुन्छ। हालेलुया। अनि त्यो कुराहरू हामी कति कुरा बुझ्दैनौँ है। अनि यहाँ चाहिँ तर हराएको छोराको दृष्टान्तमा चाहिँ अन्तिममा आएर सबै सकिएपछि चाहिँ चेतना खुलिएको छ। अनि आज तपाईँ र मेरो पनि कतिचोटि चेतना खुल्नुपर्ने आवश्यकता पनि हुनसक्छ। त्यही भएर यो वचन हुनसक्छ है। बुबाकोमा गयो र धेरै टाढा, अनि मैले कहाँ पढ्दै थिएँ, अनि चेतना खुल्यो। अनि म उठेर आफ्नो बुबाकोमा जानेछु र उहाँलाई भन्नेछु। उसले कल्पना गरिरहेछ, सोचिरहेछ, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब कसको विरुद्धमा पाप गरेको छु भनेर उसले सोच्दैछ, मैले स्वर्गको विरुद्धमा भनेको परमेश्वरको विरुद्धमा, एउटा बुवाको विरुद्धमा हामीले काम गर्छौँ भने चाहिँ नि स्वर्गको विरुद्धमा काम हुने रहेछ, परमेश्वरको विरुद्धमा काम हुने रहेछ। हामीले यो कुरा एकदमै ख्याल गर्नुपर्छ है, एकदमै ख्याल गर्नुपर्छ। जब हामीलाई यस्तो लाग्छ कि मेरो बुवा हो, मलाई जन्म दिएको है, मेरो बुवाले केही पनि जान्नुहुन्न, मेरो बुवा चाहिँ केही पनि होइन, नथिङ होइन, यस्तो हुन्छ नि त होइन। एक प्रकारको आउँछ हामीलाई, त्यस्तो खालको कुराहरू आउँछ। तर जब एउटा बुवाको हृदय दुखाउँछ भने हामीले परमप्रभुको हृदयलाई दुखाएको हुन्छौँ। Be careful. हालेलुया। युथ नानी, मेरो नानी पनि टिन एजमा जाँदैछ, मेरो छोरी पनि टिन एजमा जाँदैछ। बी केयरफुल है, किनभने परमप्रभुले यति धेरै प्रेम गर्नुभएको छ हामीलाई है। त्यसै गरेर एउटा बुवाले पनि आफ्नो सन्तानलाई धेरै प्रेम गर्नुभएको हुन्छ। हालेलुया। अनि अर्को वचनलाई म पढ्नेछु। अनि स्वर्गको विरुद्धमा मैले पाप गरेको छु, अनि अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सहरा तुलाउनुहोस्। अहिले कसरी ऊ पश्चाताप गरेर आएको छ। अनि हामी पनि कतिचोटि पश्चाताप गर्नुपर्ने, हामीले पनि गरेको भुल त्रुटि यदि गरिराखेको छौँ भने हामीले पश्चाताप गरेर, हामीले अहिले फादर डे मनाउनुभन्दा अगाडि नै पश्चाताप गरेर मैले बुबा बाबा मैले तपाईँको विरुद्धमा काम गरेको छु भनेर चाहिँ हामीले पश्चाताप गरेर क्षमा मागेर चाहिँ हामीले आजको फादर डे अनर गर्नेछौँ बुबालाई है। कतिचोटि हामीलाई थाहा हुँदैन, आफ्नो बुबाहरूलाई हामीले चित्त दुखाइरहेको हुन्छौँ, हृदय दुखाइरहेको हुन्छौँ है, जानमा अन्जानमा हामी चित्त दुखाएको हुन्छौँ। तर जब हामी एउटा बुवाको हृदय दुखाउँछौँ भने परमप्रभुको हृदय दुखाएको हुन्छौँ। किनभने यहाँनिर भनेको छ है, मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा मैले पाप गरेको छु भनेर भनेको कुराहरू हामी पाउँदैछौँ यहाँनिर है। अनि अर्को भन्दछ, तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। तर धेरै हेर्नुहोस् है, यहाँ कस्तो राम्रो वचन छ, मलाई एकदमै मन परिरहेको थियो। हामी है जसरी हामी कति धेरै पाप गर्छौँ, हामी कतिचोटि हामी भुल गर्छौँ, गल्ती गर्छौँ, अधर्म गर्छौँ, हामी जान्दैनौँ है। म जहिले पनि भन्ने गर्छु, रोमीको पुस्तकले भनेको छ, जुन कुरा म गर्दिनँ त्यो गर्छु म, जुन कुरा म भन्दिनँ, जुन कुरा म चाहन्न तर त्यो गरी पठाउँछु, तर त्यो गर्ने म होइन, म भित्र भएको पापले मलाई गर्न लाउँछ भनेर मैले त्यो वचनले यसरी भनिएको छ। आज त्यसरी नै हामीले पनि जानमा अन्जानमा कतिचोटि हामी पाप गरी पठाउँछौँ, गल्ती गरी पठाउँछौँ, तर तपाईँ र मलाई प्रेम गर्ने को हुनुहुन्छ? जिउँदो परमेश्वर हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले त्यस्तो धेरै हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। त्यस्तो प्रेम गर्नुहुन्छ। अनि आज हाम्रो संसारको बुवाले पनि त्यसरी नै एउटा परमप्रभुको हृदय भएको बुवाले चाहिँ त्यसरी नै हाम्रो सन्तानहरूलाई पनि हामीलाई पनि त्यसरी नै प्रेम गर्नुभएको हुन्छ। हालेलुया। त्यसरी नै परमप्रभुले प्रेम गर्नुभएको हुन्छ। अनि यहाँनिर छन्, तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसको बुवाले त्यसलाई देखे र तिनले दयाले भरिएर दौडेर गएर तिनी दयाले भरिए र दौडेर गएर त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया। आज तपाईँ र मैले पनि कति धेरै पाप गरेको हुन्छौँ, कतिचोटि गल्ती गरेको हुन्छौँ है। परमप्रभुले कति धेरै माया गर्नुहुन्छ, हामीलाई क्षमा गर्नुभएको छ, हामी जस्तो पापीलाई नै परमेश्वरले चाहिँ उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ। त्यसै गरेर है शरीरको बुवाले पनि कति धेरै प्रेम गर्नुहुन्छ हामीलाई है। यहाँनिर त्यत्रो गल्ती गरेर है, त्यत्रो गल्ती गरेर गएको थियो नि त, उसले त धन सम्पत्ति आधा सम्पत्ति लिएर गएको थियो, हाफ हाफ गरेको थियो, जेठा र कान्छालाई बराबरी बाँडिदिएको थियो, तर उसले कान्छा चेलीले लगेर सबै उडायो भनेको छ, सबै धन सम्पत्ति सक्यो भनेको छ। अनि त्यसपछि अन्तिममा ऊ सुँगुरको चारो खाने अवस्थासम्म पनि पुग्यो भनेको छ होइन। सुँगुर गोठालाई उसले जागिर पायो भनेको छ। सबै कुरा अभाव सकेर फेरि फर्केर आयो नि त होइन। फर्केर आउँदा पनि त्यो बुवाले स्वीकार गरेको छ। हालेलुया। परमप्रभुको हृदय बोकेको बुवाहरूले यसरी गर्नुभएको हुन्छ। हालेलुया है। कति धेरै प्रेम गर्नुभएको हुन्छ हामी सन्तानहरूलाई। अनि ऊ टाढै थियो अरे है। आज यदि त्यो बुवाले प्रेम नगर्नु थियो भने यसले सबै कुरा सकेर गएको छ, यसलाई किन मैले प्रेम गर्नु, किन मैले यसलाई स्वीकार गर्नु भन्थ्यो होला। तर त्यो छोरा टाढै हुँदैखेरि पनि ऊ दगुरेर गएर चाहिँ है त्यसलाई अङ्गालो हालेर चुम्बन गर्यो भनेर भनेको छ। हाम्रो परमप्रभु कति महान हुनुहुन्छ। अनि आज त्यो परमप्रभुले सृष्टि गर्नुभएको हाम्रो बाबाहरू कति महान हुनुहुन्छ। हालेलुया। त्यस्तो बाबाहरू हामीलाई दिनुभएको छ। हालेलुया। है हामी फादर डे भन्छौँ है, फादर डे भन्छौँ, तर फादर डे हामीले मनाउनुभन्दा अगाडि चाहिँ हामीले यो कुराहरूलाई सोच्नुपर्छ है। हाम्रो बाबाहरूलाई हामीले कतिसम्म आदर गरेको छौँ है। अनि बाबाहरूले चाहिँ हामीलाई कति धेरै प्रेम गर्नुहुँदो रहेछ, बाबाहरूले चाहिँ हामीलाई कति धेरै माया गर्नुहुँदो रहेछ, आफ्नो सन्तानप्रति चाहिँ बलिदान गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। अनि हामीले फादर डे मनाउँदै गर्दाखेरि बुबा पनि खुस हुन्छ अनि हामी पनि खुस हुन्छौँ होइन। हालेलुया। है अनि छोराले तिनलाई भन्यो, यहाँनिर भन्छ, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु र फेरि तपाईँको छोरा भनिने योग्यको छैन। हालेलुया है। अनि जब हामी एउटा हृदय दुखाउँछौँ, एउटा बुबालाई चित्त दुखाउँछौँ है, एउटा सन्तानलाई पनि हामी चित्त दुखाउँछौँ भने चाहिँ नि परमेश्वरलाई चित्त दुखाउँछौँ है, परमेश्वरको चित्त दुखेको हुन्छ होइन। किनभने कसै बुबाहरू त धेरै निर्दयी बुबाहरू हुनुहुन्छ, कति निर्दयी बुबा हुन्छ है, यहाँ हुनुहुन्न मैले भन्नु खोजेँ, किनभने त्यो बुबाहरूले, निर्दयी बुबाहरूले चाहिँ छोडेर जान्छ, वास्ता गर्दैन, फिक्री गर्दैन है। अनि मैले एउटा कुरा भन्न चाहन्छु, मेरो भान्जीलाई हामीसँग केही वर्ष बस्नुभयो अनि ऊ त्यतिखेर 5-6 वर्षको थियो। यो कुरा मैले पनि पहिले पनि भनेको थिएँ जस्तो लाग्छ। फादर डेको दिन जब एल्डर बुवा बच्चालाई, भान्जीलाई पिकअप गर्नु स्कुलमा जानुभयो, जहिले पनि जानुहुन्थ्यो, अनि त्यो दिन जानुभयो अनि उहाँ स्कुलमा फादर डे मनाउनु भएछ, मनाएछ। अनि त्यस पछाडि त्यो बच्चाले यति धेरै के अरे स्टिकरहरू अनि त्यहाँको त्यो बेलुनहरू है के के बोकेर आएर अनि कुद्दै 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 आएर उसको छुवालाई है मामालाई देखेर चाहिँ छुवा ह्याप्पी फादर डे भनेर भन्दै गर्दाखेरि नि मेरो श्रीमानले, एल्डर बुवाले भन्दै गर्दा, नानी म त तिम्रो पापा त होइन नि त भनेर, मलाई थाहा छ तपाईँ मेरो पापा होइन, तर म तपाईँलाई फादर डे मनाउँछु भनेर त्यो नानी रुँदाखेरि मामा र भान्जी नै त्यतिखेर कस्तो धेरै भावुक हुनुभएको थियो है। अनि त्यो कुरालाई म याद आउँछ, कति निर्दयी बुवाहरू पनि हुनुहुन्छ, तर केही छैन, परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वर हुनुहुन्छ। अनि आज स्वर्गको विरुद्धमा हामीले पाप गरी पठाउँदछौँ है, तर बाबु चाहिँले चाहिँ आफ्नो छोरा कमाराहरूलाई है, कमाराहरूलाई झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ र त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ भनेछ। धार्मिकताको वस्त्र लगाइएको छ। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरले प्रेम गरेको कारणले गर्दा हामीलाई धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। अनि हाम्रो शरीरको बुवाले पनि हामीलाई असल कुराहरू, हाम्रो न्यानो, हामीलाई के छ, के खाँचो छ, के अभाव छ, के दुःख छ, सबै कुरा त्यो हाम्रो बुवाले चाहिँ पूर्ति गर्नुहुन्छ। हालेलुया। त्यो बुवालाई थाहा हुन्छ आफ्नो छोराछोरीको खाँचो, त्यो बुवालाई थाहा हुन्छ आफ्नो छोराछोरीलाई दुखेको, त्यो बुवालाई थाहा हुन्छ आफ्नो छोराछोरीलाई अभाव भएको कुराहरू। हालेलुया है। अनि यहाँनिर यसरी लगाइदिएको कुराहरू हामी पाउँछौँ। अर्को पढ्नेछौँ। अनि र पुष्टै राखिएको पशु मार र हामी खाएर आनन्द मनाऊ भनेको छ। हालेलुया। आनन्द मनाएको छ, छोरा फर्केर आएको छ। आज हामी पनि कतिचोटि फर्किनुपर्छ, परमप्रभुतिर फर्किनुपर्छ हाम्रो नानीहरू है। अनि हामी परमप्रभुतिर फर्किनुपर्छ। जब तपाईँ र म परमप्रभुतिर फर्किन्छौँ भने त्यो बुबाले हर्ष मनाउनेछ। हालेलुया। किनभने आफूले जन्माएको सन्तान खुसी, सन्तानको चाहिँ खुसी चाहनुहुन्छ बुवाहरूले है। आज कतै हामीले बाटोहरू बिराइराखेको छौँ भने हामी फर्किनु आवश्यकता छ, हाम्रो चेतना खुल्लिनु आवश्यकता छ। हालेलुया। मैले अघि नै भन्दै थिएँ, जब हाम्रो 60 वर्ष पुग्छ अनि मात्रै हाम्रो चेतना खुल्लिन्छ अरे। तर त्यो 60 वर्ष पुग्नुभन्दा अगाडि नै हाम्रो चेतना खुल्लिनुपर्छ अनि हामीले सही मार्गमा, धार्मिकतामा, धार्मिकताको राज्यमा हामी अगाडि बढ्नुपर्छ। हालेलुया। अब तल तपाईँहरू जानु, तल सारिदिनुहोस् ल। अनि अब म हेर्नेछु हामी यो जब फादर डे चाहिँ कहाँबाट सुरु भयो भन्दै गर्दाखेरि चाहिँ वासिङटनबाटै सुरु भएको छ है, वासिङटनबाटै सुरु भएको छ। अनि यो चाहिँ स्पोकनबाट एकजना लेडिसले, एकजना छोरीले मनाएको कुराहरू हामी पाउँछौँ होइन। हिस्ट्रीमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर जुन महिनाको चाहिँ हामीले 19मा अनि 1910देखि चाहिँ सुरु गरेको। तर त्यो कसरी सुरु गर्यो भन्दै गर्दाखेरि चाहिँ जब मदर डेको सरमन उसले सुन्यो है, जब मदर डे सेलिब्रेसन गर्दै गर्दाखेरि उसले त्यो के भन्छ त्यो सरमन, त्यो वचन उसले सुनेपछि चाहिँ बुवाको पनि बुवा दिवस पनि मनाउनु पर्छ भन्ने कुरो चाहिँ त्यो छोरीलाई भएको कारणले गर्दा त्यहाँदेखि सुरु गरेको हामी पाउँछौँ। हालेलुया। तर हेर्नुहोस् है, त्यो किन त्यसरी मनायो, त्यो छोरीले मनाउन सुरु गर्यो, के अरे लिटरली उसले किन सुरु गर्यो भन्दै गर्दाखेरि चाहिँ उसले जब आफ्नो बुवाको दुःखलाई देखेको छ। आज प्रिय मण्डली, प्रिय छोराछोरीहरू, हामीले बुवाको दुःखलाई कति देखेको छौँ है। बुवाको दुःखलाई देख्न आवश्यकता छ। जब त्यो बच्चाहरू टुराटुरी थियो है, टुराटुरी थियो, आमा थिएन, आमा मरिसकेको थिएन, एउटा वृद्ध बुवाले चाहिँ त्यो दुःख भोग्दै गरेको देखेर चाहिँ त्यो समस्या त्यो छोराछोरीलाई हुर्काउँदै गरेको, एउटा आमाले झैँ हुर्काउँदै गरेको देख्दै गर्दा चाहिँ त्यो पीडालाई देखेर चाहिँ त्यो छोरीले पनि फादर डे पनि मनाउनु पर्छ भनेर सुरु गरेको कुराहरू हामी पाउँछौँ। अनि आज हामीले चाहिँ अब फादर डे मनाउँछौँ त के त हामीले बाबालाई जसरी यो सोनाटा स्मार्टले जस्तै हामीले बुबाहरूको दुःखलाई देखेको छौँ त, आमाहरूको दुःखलाई देखेको छौँ त? यदि देखेको छौँ भने हामी आज हर्षको साथमा मनाउनेछौँ। जसरी उडाउ पुत्रको छोराले चाहिँ है हराएको छोराले बुवाले चाहिँ असल पशुलाई मारेर चाहिँ है असल वस्त्रहरू लाएर चाहिँ है अनि त्यहाँनिर हर्ष मनाएको कुराहरू पाउँछौँ। आज त्यसरी नै हामी पनि बुबाहरूलाई आज हर्ष मनाएर गर्नेछौँ। बुवाहरूलाई दुखी बनाएर आज मात्रै हामीले गर्दैछौँ भने हामी पश्चाताप गर्नु पनि आवश्यकता छ। जब हामी एउटा बुवालाई दुखी बनाउँछौँ भने चाहिँ स्वर्गको परमेश्वरलाई पनि हामी दुखी बनाएको हुन्छौँ। हालेलुया। अनि यो छोरीले चाहिँ एउटा आफ्नो बुवाको दुःखलाई देखेर हामीले सुरु गरेको कुरा हामी पाउँछौँ है। अनि हामीले त्यतिकै नबुझिकन किन फादर डे मनाउँछ, अरूले मनाएको छ त हामी मनाउँछौँ भनेर मनाउँदैनौँ, तर हामीले बुझेर मनाएको चाहिँ राम्रो हो है। हामीले परमेश्वरको आज्ञालाई, बुवाको आज्ञालाई वचन आधारित, वचन मुताबिक गरेर चाहिँ हामीले गऱ्यौँ भने चाहिँ त्यो कुरा चाहिँ सही हुँदछ र त्यो चाहिँ असल हुँदछ। अनि अब अनि अर्को कुरा चाहिँ आफ्नो बुवा र आमालाई, अब म यो वचन अघि मैले भन्दै थिएँ, म सरर गइराखेको छु, सक्नु लाग्यो मैले। आफ्नो बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो हुनेछ। हालेलुया। अब हामी फादर डे मनाउँछौँ होइन, अब फादर डे मनाउँछौँ, हामीले सबै वचन पनि सुनेको छौँ। जब हामी चाहिँ परमप्रभु हाम्रो आफ्नो बुवाहरूलाई चाहिँ आदर गर्छौँ, हनर गर्छौँ भने चाहिँ के हुँदो रहेछ, आज हाम्रो चाहिँ लामो आयु हुने रहेछ। तर जब हामी आफ्नो बुवाहरूलाई हामी चाहिँ आदर गर्दैनौँ भने हाम्रो आयु पनि घट्ने रहेछ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो बुवाहरूलाई चाहिँ आदर गर्नु अति नै आवश्यकता छ, किनकि यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा नै हो है। पहिले परमेश्वरलाई हामी आदर गर्छौँ, पहिले परमेश्वरलाई हामी आदर सम्मान गर्छौँ, उहाँको अधीनतामा, उहाँको वचनमा हिँड्छौँ र त्यस पछाडि चाहिँ हामी हाम्रो बुवाहरूको आदर गर्छौँ, हाम्रो घरको लिडरको आदर गर्छौँ होइन। एउटा घरमा लिडर दर्बिलो भएन भने सबै भत्ताभुङ्ग हुन्छ नि त होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एउटा लिडर, दर्बिलो लिडरलाई हामी उसको आदर गर्छौँ। हालेलुया है। अनि अर्को कुरा, अर्को वचन, तब तेरो बुबाको कुरा सुन र जसले तँलाई जीवन दिएर आफ्नो बुबा आफ्नो आमा वृद्ध हुँदा उनको सेवा हेला नगर भनेर भनेको छ है। अनि आफ्नो बुबाको कुरा सुन भनेको छ, अर्थ उपदेशलाई है, सजेसनलाई है, अनि सरसल्लाहलाई, यस्तो कुराहरू चाहिँ तिमीहरूले मान्नुपर्छ यदि बुवाको तिमीहरूले आदर गर्छौ भने चाहिँ भनेर वचनले भन्नुभएको छ। अनि सत्य किन र अर्कोलाई म पढ्नेछु हितोपदेश 23:23 सत्य किन र त्यो बिक्री नगर, वृद्ध के भन्छ बुद्धि अनुशासन र समझदारी प्राप्त गर। हालेलुया। अघि नै भन्दै थिएँ है, हामीले कहिले पनि आफ्नो बुबाहरूलाई बाबा तपाईँले जान्नुहुन्न भनेर भन्नु हुँदैन, तपाईँले के पनि जान्नुहुन्न आमा, तपाईँले के पनि जान्नुहुन्न भनेर भन्नु हुँदैन, किनभने त्यो बाबा र आमाले जानेर नै हामीलाई यो अवस्थामा ल्याउनु भएको छ। हालेलुया। अनि आज बुवालाई जब बुवा आमाले अर्थ उपदेश दिन्छ भने त्यो बिग्रिनुका लागि दिएको हुँदैन, त्यो भड्किन भडाउनका लागि, त्यो नराम्रोका लागि दिएको हुँदैन। राम्रो होस् छोराछोरीहरू, परमेश्वरको राज्यमा अगाडि बढोस्, परमेश्वरको वचनलाई पक्रेर हिँडोस्, हिँडो भनेर नै उनीहरूलाई अर्थ उपदेशहरू दिएको छ। त्यो कुरालाई चाहिँ तिमीहरूले च्याप्पै समातेर हिँड, तिमीहरू दीर्घ आयु हुनेछौ, तिमीहरू लामो आयुसम्म जिउनेछौ भनेर परमप्रभुको वचनले भन्नुभएको छ। हालेलुया। तर यदि हामी यो वचन मुताबिक हामी गर्दैनौँ भने हाम्रो आयु पनि घट्नेछ भनेर भनेको कुराहरू हामीले गत हप्ता हामीले वचन पनि सुन्दै थियौँ है। जब हामी असल सम्बन्ध हुन्छ हाम्रो आयु बढ्छ भनेर। हालेलुया। अनि सम्बन्ध बाउसँग हाम्रो सम्बन्ध कस्तो छ, अनि हामीले के बुवाले दिएको सही मार्ग देखाएको कुराहरू हामी हिँड्दैछौँ कि जिद्दी गरेर हामीले चाहिँ आफ्नो खुसी गरेर हिँड्दैछौँ? बी केयरफुल है। म होसियारी हुनुपर्छ मेरो बुवाले दिएको अर्थीमा म हिँडिनँ भने, किनभने हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। अनि जब हामीलाई बुवाहरूले आमाले एउटा अर्थी उपदेश दिन्छ त्यसलाई समातेर हामी हिँड्छौँ भने हाम्रो भविष्य उज्यालो हुन्छ। हालेलुया। सत्य किन भनेको चाहिँ यही हो, सत्य किन र त्यसलाई बिक्री नगर भनेको चाहिँ थाहा छ। जब हामी एउटा बुवा आमाले सही सल्लाह दिन्छ, बुवाले सही मार्गमा दिन्छ, त्यसलाई वास्ता नगरेर हामी नराम्रोतिर हामी त्यसलाई गर्छौँ, त्यसलाई चाहिँ वास्ता गर्दा त्यसलाई चाहिँ फ्याँकिदिन्छौँ भने तपाईँ र मेरो आयु घट्छ, तपाईँ र मेरो जीवनमा नष्टको कुराहरू सुरु हुन्छ। अनि अर्को भन्ने छु, अनि यहाँनिर माथि पनि थियो अघि मैले पढेको थिएँ। अनि एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने एकदमै इम्पोर्टेन्ट वचन है, किनभने मोसाले भनेको मोसाको व्यवस्थामा यसरी भनिएको थियो, आफ्नो बुबा आमा र बाबुलाई आदर गर र जसले आमा बाबुको विरुद्धमा दुष्ट कुरा बोल्छ त्यो मारिनै पर्छ भनेर परमेश्वरको वचनले भन्दछ।
है। अनि हामीलाई कतिचोटि हामी वचनहरू हल्का लिन्छौँ अनि हामी बिर्सी पठाउँछौँ है वचनहरू। अनि यो बिर्सिनु हुँदैन हामीले चाहिँ है, वचन बिर्सिनु हुँदैन। हामीलाई मोशाको व्यवस्थामा लेखिएको जब वचन दोहोरिन्छ अनि यो कुरा हामीलाई थाहा हुन्छ कि यो वचन चाहिँ अति नै इम्पोर्टेन्ट हो, we must follow होइन, हामीले फलो गर्नै पर्छ, यसलाई चाहिँ हामीले पछ्याउनै पर्छ भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्छ। किनभने जब हामीले एउटा कुरा उदाहरणको लागि मेरो बच्चालाई, म मेरो छोरीलाई तिमी त्यहाँनिर फलाना ठाउँ नजाऊ है भनेर म एकचोटि भन्छु, फेरि दोस्रोचोटि पनि छोरी त्यहाँ तिमी नजाऊ है भन्छु, किनभने त्यो इम्पोर्टेन्ट हो, मैले भन्नै पर्छ, त्यो गयो भने ऊ बिग्रिन्छ, ऊ नासिन्छ भन्ने कुरा मलाई भएको कारणले गर्दाखेरि म त्यसरी भनिराखेको हुन्छु। त्यसै गरेर परमेश्वरको वचन अनि पुरानो करारमा लेखेको वचनहरू नयाँ करारमा आएर पनि परमेश्वरले दिनुभएको छ। किनभने परमेश्वरले हामीलाई झकझकाउनुहुन्छ, यो नगर है, यहाँ व्यवस्थामै लेखिएको छ, यहाँ पनि आएर लेखिएको छ, हामीलाई यो वचनले हामीलाई झकझकाइरहेको छ, तिमीहरूले गल्ती नगर, बाउआमाको आदर गर, बाउआमालाई नराम्रो वचन नभन, बाउआमासँग झैझगडा नगर, लडाइँ झगडा नगर, नराम्रो वचन नबोल, किनभने तैँले जब त्यसरी बोल्छस् भने तँ मारिनै पर्छ भनेर परमेश्वरको वचनले भन्छ। हामीले ख्यालठट्टा छैन परमेश्वरको वचन है, जे छ सही छ। त्यो भएको कारणले गर्दाखेरि हामी एकदमै होसियारी हुनुपर्छ। हामीलाई केही जस्तो लाग्दैन होइन, तर हामी बोली पठाउँछौँ, हामी गलत गर्छौँ। जब एउटा बुवाको विरुद्धमा हामी बोल्छौँ भने स्वर्गको विरुद्धमा भइरहेको हुन्छ। त्यही भएर त परमेश्वरको वचनले भन्छ तिमीहरू मारिनै पर्छ भनेर परमेश्वरको वचनले भन्छ। अर्को अनि छोराछोरी हो, एफिसीको पुस्तकमा गयो, छोराछोरी हो आफ्नो बाउ आमाको आज्ञा पालन गर किनकि त्यो उचित हो है। अब बाउ आमाले जुन कुरा आज्ञा दिएको छ त्यो कुरा चाहिँ हामीले पालन गर्नै पर्छ, त्यसलाई हामीले मान्नै पर्छ, किनभने त्यो चाहिँ उचित हो भनेर भनेको छ। अनि आफ्नो 6:2 भन्छ, 6:2 आफ्नो बुवा र आमाको मान गर, त्यो जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो है। व्यवस्था हामीले गएर हेरौँ त, आज्ञा गर्नुभएछ तिमीहरूले बाउ र आमाको आज्ञालाई पालन गर, होसियारी साथ पालन गर भनेर। अनि व्यवस्थाको पुस्तकमा अनि हामी ल नै कानुन नै लेखिएको छ, परमेश्वरलाई आदर गर्ने हो, दोस्रोमा आफ्नो बुवा आमालाई आदर गर्ने हो है। अनि यहाँनिर भनेको छ प्रतिज्ञा सहितको यो चाहिँ आज्ञा हो। अघि नै भने वचन दोहोरिएको छ, नयाँ माथि आएर मर्कुसको पुस्तकमा नै हामी पाउँछौँ, मर्कुस 7:10 भनेको छ परमप्रभुको आज्ञालाई पालन गर भनेको छ है। हामी अनि के भन्छ, बुवा आमालाई आदर गर भनेर भन्नुभएको कुरा भन्छ। किन कि तिमीहरूलाई भलो होस् र तिनले भन्छ भलो होस् पृथ्वीमा तिमीहरू दीर्घायु होऊन्। आमेन, हालेलुया। जब हामी परमप्रभुको वचनमा हिँड्छौँ र जब हाम्रो आफ्नो बुवालाई आदर गर्छौँ, सम्मान गर्छौँ भने चाहिँ आज मात्रै होइन, सधैँभरि हामी सम्मान गर्छौँ भने हामी दीर्घायु हुन्छ, लामो आयुसम्म जिउनेछौँ। हालेलुया, लामो आयुसम्म जिउनेछौँ है। अनि अर्को कुरा चाहिँ अघि मैले धर्मी मानिसको बुवा मैले फर्स्टमा पढेको थिइनँ, धर्मी मानिसको बुवा कस्तो हुन्छ? असाध्यै आनन्दित हुन्छ है। जब हाम्रो छोराछोरी सही भयो भने, हाम्रो छोराछोरी राम्रो भयो भने कति धेरै खुसी हुन्छ। हाम्रो बुवा त खुसी हुन्छ, स्वर्गको परमेश्वर पनि खुसी हुनुहुन्छ। हालेलुया। अनि जसले अर्को म हितोपदेश 23:24 पढ्छु, जसले आफ्नो बुवा र आमालाई सराप्छ त्यो मारिनै पर्छ है। हेर्नुहोस् है। अनि त्यही भएको कारणले हामीले मुख पड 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 पड्काउनु हुँदैन। युथ नानीहरू कतिको तपाईँहरू पड्काउनुहुन्छ, बी केयरफुल होइन, किनभने परमेश्वरको वचनले भनेको छ तिमीहरूले आफ्नो बुवालाई आफ्नो आमालाई आदर गर। हालेलुया। अनि अर्को पनि म पढ्नेछु, लेवी 20:9 पनि पढ्नेछु अनि म वचन अन्त्य गर्नेछु। अनि जसले आफ्नो बुवा र आफ्नो आमा र बुवालाई सराप्छ त्यो मारिनै पर्छ। आफ्नो आमा बुवालाई सरापेको कारणले त्यसको अपराध त्यसकै शिरमाथि परोस्। हालेलुया। हेर्नुहोस् है, यो चाहिँ कहाँ छ भन्दाखेरि माथि अघि मर्कुस 7:10 मैले पढेको थिएँ, त्यो वचन टक्क माथि मर्कुसको पुस्तकमा लगेर जोडिएको छ। यो एकदमै इम्पोर्टेन्ट हो, त्यही भएको कारणले एकदमै आवश्यकता हो यो वचन है। अनि त्यही भएको कारणले गर्दाखेरि हामी परमप्रभुको आदर गर्नेछौँ र हामीलाई परमप्रभुले दिनुभएको सृष्टिमै दिनुभएको हाम्रो बुबाहरूलाई हामी आदर गर्नेछौँ। हालेलुया। हाम्रो बुबाहरूलाई हामी आदर गर्नेछौँ, सम्मान गर्नेछौँ आजको दिनमा। हुन त भोलि हो है, तर हाम्रो समय त्यस्तै भएको कारणले आज हाम्रो आराधना गरेको कारणले गर्दा हामी आज चाहिँ आज हामी फादर डे सेलिब्रेसन गर्नेछौँ। हालेलुया। अनि बुवाहरूलाई, हाम्रो जवान बुवाहरूलाई म अनुरोध गर्नु पर्यो, हजुरहरूले अगाडि चिया लिएर राखिदिनुहोस् न। अब आमाहरूलाई भन्दा हुन त आज आमाहरूलाई सबै चान्स दिनुभएको रहेछ, तर आमाहरूले अलिक साडी लगाएको कारणले गर्दा चियरहरू बोक्न अलिक गाह्रो हुन्छ होला है। बुवाहरूले हेल्प गरिदिनुहोस् न, यहाँनिर चियर चाहिँ ल्याइदिनुहोस् न एक दुईजना बुवाहरूले। अनि हामी बुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ, बुवाहरूलाई हामी सम्मान गर्नेछौँ। आज हामीले वचन सुनेको छौँ। अनि त्यस पछाडि।